सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। नमस्कार। आज म श्रीमद् भागवत गीताको 174औं दिनमा परम गोपनीय ज्ञानको बाँकी भागलाई प्रस्तुत गर्दैछु। यस भौतिक जगतमा भगवानको अवतार हुनु भनेको भगवानकी अन्तरङ्गा शक्तिको अभिव्यक्ति हो। यो कुरा मूर्खहरू बुझ्दैनन्। भगवान भौतिक शक्तिका स्वामी हुनुहुन्छ। भगवानले मम माया दुरत्याया भन्नुभएको छ। भौतिक शक्ति अति नै बलवान छ, तापनि त्यो शक्ति भगवानकै अधीनमा रहेको हुनाले भगवानका शरणमा पर्ने व्यक्ति उक्त भौतिक शक्तिको नियन्त्रणबाट सजिलै पार हुन सक्दछ। यस कुराको व्याख्या धेरै ठाउँमा गरिसकिएको छ। यदि कुनै जीवात्मा भगवानका चरणमा समर्पित हुन्छ भने माया शक्तिको प्रभावबाट ऊ सजिलै मुक्त हुन्छ। सम्पूर्ण दृश्य जगतको सृजना, पालन र संहार गर्ने भगवानले हामीहरूको जस्तो शरीर कसरी धारण गर्न सक्नुहुन्छ? त्यसैले कृष्णका बारेमा राखिने यस किसिमको धारणा मूर्खतापूर्ण हो। त्यसैले एउटा सामान्य व्यक्तिका रूपमा प्रकट हुने भगवान कृष्ण परमाणुदेखि लिएर सम्पूर्ण विराट ब्रह्माण्डको नियन्त्रक बन्न कसरी सक्नुहुन्छ भन्ने विषय पनि मूर्ख मानिसहरूले बुझ्न सक्दैनन्। बृहत र सूक्ष्म र तिनीहरूका विचारमा शक्तिभन्दा परका कुरा हुन्। त्यसैले तिनीहरू एउटा मानिसको जस्तो रूप लिएको व्यक्तिले एकैचोटि अनन्त र अणु दुवैलाई आफ्ना वशमा लिएर कसरी नियन्त्रणमा गर्न सक्छ भन्ने कल्पनै गर्न सक्दैन। भगवान समीप र असीम दुवै, भगवान ससीम र असीम दुवै नियन्त्रण गर्नुहुन्छ, तापनि स्वयं आफू भने यस जगत भन्दा अलग रहनुहुन्छ। उहाँ अचिन्त्य दिव्य शक्तिले युक्त हुनुहुन्छ, अर्थात् उहाँ योग ऐश्वर्यले सम्पन्न हुनुहुन्छ। त्यसैले उहाँ समीप र असीम, ससीम र असीम जगतलाई सँगसँगै आफ्नो नियन्त्रणमा राख्न सक्नुहुन्छ। यी सबैबाट अलग भएर बस्न पनि सक्नुहुन्छ। कृष्ण कसरी एउटा सामान्य मानिस चाहिँ बनेर प्रकट हुनुहुन्छ र यत्रो असीम र ससीम जगतलाई कसरी नियन्त्रण गर्नुहुन्छ भन्ने कुरा उहाँका भक्तहरूले मात्र बुझ्न सक्दछन्। मूर्खहरू त यस्तो कुराको कल्पनासम्म पनि गर्न सक्दैनन्। भक्तहरूका लागि कृष्ण परमेश्वर हुनुहुन्छ। त्यसैले भक्तहरू पूर्णतया उहाँमा समर्पित हुन्छन् र कृष्ण भावनामा लाग्दछन्, अर्थात् कृष्णका भक्ति सेवामा संलग्न हुन्छन्। मानिसका रूपमा भगवानको अवतरण सम्बन्धी विषयलाई लिएर निराकारवादीहरू र साकारवादीहरू थुप्रैका बीचमा थुप्रै मतभेदहरू छन्। तर कृष्ण विज्ञानको जानकारी दिने आधिकारिक ग्रन्थहरू भगवत गीता र श्रीमद् भागवतको अध्ययन गर्दा हामी कृष्ण स्वयं भगवान हुनुहुन्छ भन्ने बुझ्दछौँ। यस पृथ्वीमा एउटा साधारण मानिस जस्तो बनेर प्रकट हुनुभएको भए पनि कृष्ण साधारण मानिस मात्र हुनुहुन्न। श्रीमद् भागवतको प्रथम स्कन्धको पहिलो अध्यायमा शौनकादि ऋषिहरूले कृष्णका कार्यकलापहरूका सम्बन्धमा प्रश्न गरेका छन्। त्यहाँ भनिएको छ, कृतवन किल कर्माणि सह रामेण केशव अति मर्त्यानि भगवान गूढ कपट मानुष। अर्थात् भगवान कृष्ण मानिस जस्तै बनेर बलरामका साथमा खेल्नुभयो र उहाँले प्रच्छन्न रूपमा रहेर अनेक अति मानवीय लीलाहरू गर्नुभयो।
भगवान मानिसका रूपमा प्रकट हुनुभयो र उहाँको मानवीय रूपले मूर्खहरूलाई मोहित तुल्याइदिएको छ। कृष्णले यस धरतीमा उपस्थित भएर जे जस्ता आश्चर्यजनक कार्यहरू सम्पन्न गर्नुभयो, त्यस्तो काम एउटा सामान्य मानिसले कहिल्यै गर्न सक्दैन। भगवान कृष्ण आफ्ना मातापिता वासुदेव देवकीका सामु प्रकट हुँदा चार हातले सहित भएर देखिनु भएको थियो। अनि वासुदेवजीको स्तुति प्रार्थनापछि उहाँ फेरि साधारण बालकका रूपमा परिवर्तित हुनुभयो। भागवतमा भनिएको छ, बभूव प्राकृतः शिशुः, अर्थात् कृष्ण तत्काल एउटा साधारण मानिस वा साधारण बालक जस्ता बन्नुभयो। सामान्य बालकका रूपमा भगवानको प्रकटीकरण पनि उहाँकै दिव्य शरीरको एउटा स्वरूप हो भन्ने संकेत पनि यहाँ गरिएको छ। यस प्रकारको वर्णन भगवद् गीताको 11औं अध्यायमा पनि पाइन्छ। अर्जुनले कृष्णलाई चतुर्बाहु रूपमा देख्न सकौँ भनेर प्रार्थना गरेका छन्। ते नैव रूपेण चतुर्भुजेन। अर्जुनको प्रार्थना अनुसार चतुर्बाहु रूपमा प्रकट भएपछि भगवान कृष्णले फेरि उही आफ्नो वास्तविक मानिसको जस्तो रूप मानुषम रूपम धारण गर्नुभयो। अवश्य नै भगवानका यी विविध रूपहरू एउटा सामान्य मानिस जस्ता छैनन्। कृष्णको उपहास गर्ने मायावादी दर्शनबाट प्रभावित कतिपय व्यक्तिहरू कृष्णलाई एउटा सामान्य मानिस सिद्ध गर्नका लागि श्रीमद् भागवत गीताको निम्नलिखित श्लोक उद्धृत गर्दै गर्छन्। अहं सर्वेषु भूतेषु भूतात्मा अवस्थित सदा, अर्थात् परमेश्वर प्रत्येक जीवात्मामा उपस्थित छ। यो श्लोकको अर्थ कृष्णको उपहास गर्ने अनाधिकारिक व्यक्तिहरूको व्याख्याबाट होइन, जीव गोस्वामी तथा विश्वनाथ चक्रवर्ती ठाकुर जस्ता वैष्णव आचार्यहरूले गरेको व्याख्याबाट ग्रहण गर्नुपर्दछ। यो श्लोकको टीकामा जीव गोस्वामी भन्नुहुन्छ, परमात्मा भन्नु कृष्णकै विस्तारित रूप हो। अर्थात् कृष्ण परमात्माका रूपमा विस्तारित भएर प्रत्येक चर तथा अचर प्राणीहरूका हृदयमा निवास गर्नुहुन्छ। मन्दिरमा स्थापना गरिएको भगवानको अर्चा विग्रह मूर्तिलाई मात्र विशेष ध्यान दिने तर अन्य प्राणीहरूलाई भने हेला गर्ने नवदीक्षित भक्तहरूले मन्दिरमा गएर भगवानका विग्रहको पूजा गर्नु बेकार छ। भगवानका भक्तहरू तीन प्रकारका हुन्छन्। माथि उल्लेख गरिएको नवदीक्षित भक्त सबभन्दा तल्लो कोटिको हो। यी नवदीक्षित भक्तहरू मन्दिरका मूर्तिहरूमा अरू भक्तले भन्दा विशेष ध्यान दिन्छन्। त्यसैले विश्वनाथ चक्रवर्ती ठाकुरले यस प्रकारको मानसिकतामा सुधार ल्याउनु पर्ने चेतावनी दिनुभएको छ। भक्तले परमात्माका रूपमा हरेकका हृदयमा कृष्णको उपस्थित हुने हुनाले प्रत्येक व्यक्ति भगवानको एउटा साकार रूप वा मन्दिर हो भनी देख्नुपर्छ। अतः जसरी भगवानको मन्दिरप्रति सम्मान गरिन्छ, त्यसरी नै हरेक व्यक्तिप्रति परमात्माको वास छ भन्ने ठानेर सबैलाई राम्रो किसिमले सम्मान गर्नुपर्दछ। प्रत्येक व्यक्तिलाई समुचित सम्मान दिनुपर्दछ तथा अपमान र उपेक्षा कसैको पनि गर्नु हुँदैन। वृन्दा हरे मुरारे हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे।
कृष्ण।